गुरुङ मेडिसिन च्यानलको मैले उहाँको सुरुमा भिडियो हेर्दाखेरि 2 वर्ष अगाडि उहाँको मेरो फर्युमा आएको होइन, उहाँको भ्युज आउँदाखेरि त्यतिखेर 400, 500, 1000 मात्रै आउँछ क्या। एकछिन गालामा यता यता ल सानो, ल यहाँनिर त एकपल्ट यहाँ राखौँ त, यसो गरेर खोल्नुपर्छ अनि यसलाई यसो गर्नुपर्छ होइन। एउटा थालेर आउँदा थालेर आउनु सक्छौ? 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 सक्दिनँ होला, म थालेर आउँछु ल। सो हेलो फ्यामिली, दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू आज चाहिँ मैले राति राति भ्लग गरिरहेको छु, 2 दिनपछि मैले भ्लग गरिरहेको छु होइन। अब हिजो पनि मैले भिडियो हाल्नु पाइनँ, अनि अस्ति हालेको भिडियो चाहिँ त्योभन्दा अघिल्लो दिन मैले सुट गरेको थिएँ। सो आज चाहिँ मैले 2 दिनपछि, लगभग 2 दिनपछि भ्लग गरिरहेको छु। किन भन्दाखेरि मलाई अलिक सन्चो भएन, अस्ति छोराछोरी बिरामी भए, त्यसपछि फेरि म पनि बिरामी भएँ। सो अब काम त गर्नै पर्यो, जब त गर्नै पर्यो होइन, घरै बसी बसी भए पनि भनेर। सो आज चाहिँ म राति राति भए पनि भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। सो अस्तिको 2 दिनको भिडियो पनि राति नै स्टार्ट भएको थियो, आज पनि राति नै स्टार्ट भयो। सो आज चाहिँ हामी खानामा खाँदैछौँ साथीहरू मुन्टा होइन। अब जे गर्छु जस्तो गर्छु त्यस्तै नै देखाउने हो साथीहरू मैले चाहिँ होइन। यहाँनिर फेरि म यहाँ हेर्नु न मजाले यहाँनिर बसेको ऊ पनि थालिहालेको मुन्टा केलाउनु ल चिलाउँछ नि, अलिक चिलाउँछ। मैले जे गरौँ त्यही गर्नुपर्छ, खान बस्छु ऊ पनि खान पर्छ। अहिले जे के उसलाई त छुट्याउनै भएन क्या, जे उसलाई हामीले गऱ्यो त्यही नै गर्नुपर्छ। अनि साथीहरू यतिखेर नै हो हामीले बच्चाहरूलाई राम्रो नराम्रो संस्कारहरू सिकाउने, खानु हुने चिज खानु नहुने चिज, बोल्नु हुने चिज घरमा नबोल्नु होला तपाईँहरू पनि, ओके होइन। यतिखेर सबै कुरा उनीहरूले हामीलाई कपी गरिरहेको हुन्छ क्या, कपी गरिरहेको हुन्छ। त्यही भएर हामीले राम्रो राम्रो बोलिदिने घरमा श्रीमान श्रीमती पनि झगडा गर्दाखेरि पनि अब झगडा त अभियसली हुन्छ नै होइन, नहुने त भन्ने कुरै हुँदैन, आगो त नठोसिकन बोल्दैन। तर झगडा गर्न मन छ भने चाहिँ बच्चाहरूको छेउमा चाहिँ झगडा नगर्नु होला, बच्चाको छेउमा झगडा गरेको नदेखाउनु होला, बच्चालाई चाहिँ मानसिक यातना पुग्छ कि। हामी बाबाआमाले झगडा गर्दाखेरि चाहिँ म चाहिँ त्यही भने है साथीहरू होइन। अनि त्यसपछि तपाईँहरूको दिन कस्तो भयो, कस्तो हुँदैछ होइन। अनि त्यसपछि मैले त अस्ति एउटा कुरा क्या साथी, बुद्ध जयन्ती रहेछ है, नथाहा पाएको, भोलिपल्ट थाहा पाएको, यस्तो दिमाग छ मेरो, के गर्नु। ए मेरो फेरि हातमा यहाँनिर अस्ति मसला पिनेर होइन, त्यो लसुन केलाउँदाखेरि होइन केलाइरहेको छ मजाले, हातमा घाउ भएको छ, कस्तो साह्रो दुखिरहेको छ। आज छोराले केला खाने भयो होइन, छोराले केला खाने भयो होइन आज, मजाले केलाइरहेको छ। यो मुन्टा चाहिँ हामी खाइरहन्छौँ क्या, भिडियोमा देखाए पनि नदेखाए पनि सागपात चाहिँ हाम्रो घरमा एकदम धेरै पाक्छ, माछा मासुभन्दा सागपात देख्छ पाक्छ देख्छ भनेर भन्न आएछ फेरि है। तपाईँहरूले चाहिँ मेरो भिडियोमा चाहिँ प्रायः मासुहरू खाएको देख्नुहुन्छ नि, तर सागपात हामी घरमा धेरै खान्छौँ होइन। अब मासुहरू बनाएको बेलामा चाहिँ म भिडियो सुट गरिहाल्छु साथीहरू होइन, तर हाम्रो घरमा बढी चाहिँ सागपात हामी बढी खान्छौँ। अब शरीरलाई पनि राम्रो फाइदाजनक हुन्छ है। आज चाहिँ छोरीलाई भनेर छोरी हामी मकबाङ गरौँ कि के हो मुन्टाको भन्नु पर्ला जस्तो छ। अब गर्छौँ गर्दैनौँ अहिले चाहिँ फिक्स छैन साथीहरू, फेरि सोचिरहेको छु आज चाहिँ मुन्टाको मकबाङ गरिदिउँ कि भनेर। अनि यतिखेरको मुन्टा मिठो हुन्छ है साथीहरू, अब एक महिना पछिको मुन्टा त महँगो पनि हुन्छ, सस्तो पनि हुन्छ, मिठो पनि खासै हुँदैन। यतिखेरको मुन्टा चाहिँ अलिक महँगो हुन्छ अनि मिठो हुन्छ क्या, महँगो चिज नै मिठो हुने क्या साथीहरू। त्यो मासु 10 रुपियाँ किलो पाओस् त कसले खाइदिन्छ, कसैलाई मन पर्दैन, त्यो महँगो महँगो भएर त मिठो भएको नि होइन। ए नगर न बेबी आज, ए ओ मलाई मुखमा हानेको कसरी दन्कायो यार मलाई त, कसरी दन्कायो मेरो छोराले त मलाई त भने नि। मलाई चाहिँ यो सागपात चाहिँ एकदमै धेरै मनपर्छ। अनि आजकै साथी कस्तो भयो भने क्या, म चाहिँ अब एक्सपिरियन्स चाहिँ सेयर गर्ने हो मेरो भ्लग्समा होइन, मेरो लाइफमा घटिरहेको कुराहरू नै मैले भनिरहेको हुन्छु होइन। आज यस्तो मलाई त्यो टाउको दुखेर है, अब हिजो ज्वरो आएको नि त, टाउको दुखेर फुट्ला जस्तो भएको थियो, घुम्नु जाऊँ भन्छ हौ भन। अहिले भर्खर हामी घुमेर आएको, अनि ठुलाको पसलबाट खरबुजो बोकेर आयो, अनि खरबुजो खाइयो होइन, खाइयो, 1 किलो दिनुभएको थियो, अनि खाइयो मजाले। म त मऱ्यो यहाँ त साथीहरू के गरेको चिलिमिली बनायो खाने चिज यत्रो महँगो परेको पैसा। यहाँ हाल्छु पख, तिमीले केलाएको म यहाँ हाल्छु ल, तिमीले केलाएको म यहाँ। अब यसलाई नगर नगर भनेर अब म काम गर्नु बस्यो भने काम गर्नु दिँदैन साथीहरू। अब उसलाई पनि सँगै काम गर्नु त राख्नु पर्यो। उसलाई थाहा छ यसरी केलाउनु पर्छ भन्ने सबै थाहा छ। उसलाई सबै थाहा छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर केलाइरहेको छ, भाँचिरहेको छ उसको हिसाबले। उहाँ न भाँच्दैछ, त्यो भाँच्नु पर्दैन, यहाँनिर त सिँगै हाल्दा हुन्छ खै। ए यसरी हाल्दा हुन्छ यसरी। खाने हामी चाहिँ आमा छोरी, सर त दाल भात मात्र खानुहुन्छ, अनि सरलाई पनि अलिअलि यसो तर्केर दिने गरेको छ होइन। फेरि हाम्रो सर खतरा हुनुहुन्छ नि त मान्छे। अहिले म गर्छु। बेबी मम्मीलाई चुप्पा माया गरिदिन्छु न, अनि यहाँ नहाल न, मम्मीलाई चुप्पा माया गरिदिन्छु न गालामा, यता यता म पनि माया गर्छु ल। ल 50 रुपियाँको मुन्टा किनेको 25 रुपियाँको पनि भएन साथीहरू यहाँ अन्त है। आइया यत्रो फ्याल्नु पर्यो है। के साह्रो हो साथीहरू, के साह्रो हो। यो फोहोरलाई टक्क व्यवस्थापन गर्नुपर्छ, जहाँ पाए त्यही फ्याल्नु हुँदैन, प्लास्टिकमा यसरी हाल्ने होइन, अनि त्यसपछि राख्ने। मैले चाहिँ मुन्टा पनि केलाएर सकिसकेँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ छ मुन्टा। मेरो छोरो चाहिँ हेर्नु न साथीहरू, यहाँ पुस्दैछ, यहाँ टेबलमा यहाँ पानी अलिकति पोखेछ क्या, त्यहाँ पुस्दैछ। मेरो दाल भात पनि पाकिसक्यो, दाललाई यता राखौँ, दाल यसमा छ होइन। दाल फेरि उम्रेर साह्रै जाने क्या साथीहरू, उम्रेर जाने। अब कराई बसाउनु पऱ्यो। दाल चाहिँ उम्रेर लास्टै जान्छ क्या, तपाईँहरूको चाहिँ कतिको जान्छ दाल उम्रेर? मेरो त लास्टै जान्छ, चुला त हेरि नसक्नु बनाइदिन्छ, यस्तै जान्छ क्या सबै। के गरेको बेबी, के गरेको, के गरेको? साथीहरू मेरो घरमा यहाँ त म एउटा कुरा देखाउँछु ल। यहाँ त कक्रोच राम्रो राम्रो कक्रोच अस्ति भर्खर दबाई हालेको है, अब यस्तो बालाखा केटाकेटी छ नि है, नगर बेबी कक्रोच हेर्नु न, यस्तो धेरै कक्रोच आएर बस्छ। यसलाई यो के गर्नु होला है उपाय? पहिला हामी घरमा बस्दाखेरि एउटा कक्रोच थिएन, अहिले त हेर्नु न कक्रोचले त यस्तो गोलो हान्छ, राम्रो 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 हेर्नु त।
बाघो सबै बत्ती देखाएर।
बाघो यो कालो भएर आएको के, कालो भएर आएको। मेरो कक्रोच चाहिँ अलिक किचन ऱ्याकमा चाहिँ छ भने साथीहरू, त्यहाँ यो मेरो मकबाङ सेटअपमा चाहिँ छ के, यहाँ चाहिँ आएर बस्दिन्छ। अचम्म लाग्छ कक्रोच देखेर पनि। बेबी माथि आएर बस, माथि आएर बस, हो ज्ञानी भएर बसी त्यो। बेबी साडु बेबीको सिकाना छ नानी, हेर त सिकाना पुस्दै त, त्यो न्याप्किन छ, उता न्याप्किन छ पुस्दै। ए मेरो यहाँ हेर्नु न साथीहरू, यहाँ बेबीले सबै ल्याङफ्याङ बनाउँछ ल्याङ।
She has oval face with right. We are very close or not. I'm very lucky.
अब जबसम्म मेरो यो तरकारी पाक्दै गर्छ साथीहरू होइन, यो तरकारी पाक्दै गर्छ तबसम्म चाहिँ म गएर आउँछु पसल।
I want to teach my
के लिएर भन्दाखेरि मही लिएर आउँछु म होइन। मलाई अहिले मही खानु मन लागेको छ, गर्मी पनि बढ्यो त, खाना नरुचेर फेरि यस्तो मुख बिग्रेको छैन।
live this life on face its struggles and
नानी म पसल गएर आइहाल्छु ल, Okay.
us.
Purse अबि पर्सै नलिकन गएछु फेरि, कस्तो छु क्या म पनि। नानी ढोका लाउ त, ढोका लाएर बस, म 2 मिनटमा आइहाल्छु। राति राति एक्लै एक्लै भ्लग गरेर हिँड्नु त लाज पनि लाग्छ क्या, किनकि अब एक दुईजना मान्छे हुन्छ नि यसो हेरेको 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 छ, दिउँसो क्राउडमा भ्लग गर्नु चाहिँ फेरि मजा आउँछ है, वास्तै हुँदैन। रोड क्रस गरिदिउँ मजाले होइन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ होइन त्यहाँको चाहिँ मही एकदमै मिठो लाग्छ क्या। अनि हामीले चाहिँ कति भन्दा त्यहाँबाट मही खाएको, कति धेरै बिचरा लाग्छ राति त हेर्नु साथीहरू, यहाँ यस्तो अँध्यारो हुन्छ, अब डर लाग्छ यार। यति बिचमा चाहिँ बत्ती नै छैन क्या, अन्त चाहिँ छ यति बिचमा चाहिँ बत्ती नै छैन, कस्तो डर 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 लाग्ने क्या मलाई त। फेरि भ्लग गर्न पनि कम गाह्रो छ साथीहरू, हेरेको हेरेको गर्छन् यहाँ मान्छे। आज मलाई कस्तो कन्फिडेन्टै भएको छैन क्या, सन्चो नभएर क्या, के बोल्नु कसो बोल्नु भइरहेको छ हौ, गाह्रो छ त मलाई पनि फेरि। ल घर आइपुग्यो। अब मै भात होइन मुन्टो खानु पर्ला फर्सीको है फेरि। नानी ढोका, नानी ए के गर्छ बाहिरबाट आएर यतिकै छोयो यार, के रोइरहेको थियो कि क्या?
होइन, खेलिरहेको
तरकारी के भयो?
Old woman.
छु अठा ल मुन्टा पनि पाकेछ, योभन्दा बढी पकाएको चाहिँ मिठो हुँदैन।
Elder थिएन ऊ त्यो गिलास उता छ।
गिलास यसमै हालेर छोडेर मैले ल्याइहालेँ। ल नानीलाई म है पहिला चाहिँ यिनीहरूलाई खाना खुवाउनु पर्ने हुन्छ साथीहरू, यो गर्नु हुँदैन, अनि मात्र म चाहिँ लास्टमा खाने हो। उता राख्नु, मैले घोडा छ क्रिसमा सानो खै त त्यो नानीलाई पकाए पका त अझै नानी अझै खान्छ, दिदी अझै खाइसिन्छ के गर्ने?
फेरि छिटो।
लु बस नानी बस, ल अन्डा अन्डा मैसँग नखानु ल अन्डा, मै र अन्डा धेरै नखाएको कम्ती छ नि। अब बेबीले पनि खाएको ए साग खाएको आमै पाख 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 पा ल अन्डा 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 अन्डासँग मुन्डा खाएको तातो छ मुन्डा साग यो तातो छ, यो आधा छ, एकछिन पख।
मुन्डा अन्डा
अँ अन्डा तातो छ, मुन्डा भनेपछि क्या अन्डालाई त फेरि
थोरै हाल्दैछ न, उसलाई खान सक्ने
सर्काउँछ क्या,
आफैलाई।
सर्काउँछ क्या। भयो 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 भयो, माम खाने पहिला ल आफै खाने भन्छ, जिउभरि पानी लाग्छ। ल आइगयो साथीहरूलाई हाई गरिदेऊ, हाई गरिदेऊ, ए ल ल हाई गरिदेऊ साथीहरूलाई। म त माम आफै खाने गर्छु नि आजभोलि त भन्न। अन्डा चाहिँ खाँदैछ, पोल्छ है। ए ए पानी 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 डुवा त, डुवा त को हो? मेरो नानीहरू चाहिँ खाना खाएर पनि गइसके साथीहरू। अब म चाहिँ यहाँ एक्लै एक्लै प्रायः यस्तै हुन्छ कि त अब नानी र मसँगै खानको लागि चाहिँ होइन छोरो सुत्नुपर्छ, होइन भनेदेखि अब बाबुसँगै खायो भने ऊ आफू पनि खाँदैन, हामीलाई नि खान दिँदैन, उसलाई चाहिँ अगाडि खुवाएर मात्र। मुन्टा फेरि आजभोलि दाँत दुखेर मोही बिना त भातै जाँदैन फेरि, गरिब होइन बरु मासु चाहिँदैन। मोही चाहिँ म नि साथीहरू अहिले त भर्खरमा पनि नयाँ छु होइन, मेरो त्यही अब 100, 150, 100, 200, 40, 50 भ्युज जान्छ नि त। तर मैले 100 भ्युजलाई केमा के जस्तो सोच्छु क्या म, 100 भनेको 100 भ्युजलाई म 100K सोचिरहेको छु क्या दिमागमा। अनि 20 भ्युजको भने 20K होइन।
50 भ्युज गयो भने 50K होइन, जस्तो जति पनि मेरो भ्युज जान्छ नि म केमा इमेजिन गर्छु क्या। अनि यो चाहिँ मेरो के हो है, के मतलब हजार क्या, 1K क्या, जस्तो 1K हुन्छ नि, के भनेको चाहिँ हजार हुन्छ होइन, 1K 2K हुन्छ नि, त्यस्तै 50 आयो भने 50K आयो, म त्यस्तो म इमेजिन गर्छु होइन। I hope चाँडै मेरो सपना पुरा होस् होइन। अनि त्यसपछि अब अहिले त म नयाँ छु नि त, अनि अहिले अब अहिले त मैले मान्छेलाई कसरी सपोर्ट गर्ने होइन। भोलिको दिनमा म पनि अरू भ्लगर जस्तो युट्युबर जस्तो होइन, मेरोमा राम्रो भ्युज आउनु जानु थाल्यो भने अनि मेरो कुराहरू चाहिँ बिक्यो भने चाहिँ म नयाँ युट्युबरलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्छु। किनकि मैले कति धेरै युट्युबरलाई म्यासेज गरेको छु फेसबुकतिर, अब नाम त नलिउँ होइन, धेरैलाई मैले गरेँ, तर सपोर्ट चाहिँ गर्दा रहन्छ नि, अलिकति ठुलो भइसक्यो, तर म चाहिँ त्यस्तो गर्दिनँ। सङ्घर्षको मैदानमा हिँड्न त एक्लै नै पर्ने हो साथीहरू होइन। र पनि अब हामीलाई होइन, अब हामी सानो सानो युजरहरूलाई सपोर्ट गऱ्यो भने त अलिकति केही न केही त हुन्छ नि त, र गर्नु चाहिँ गर्दा रहन्छ। मैले धेरैलाई नै म्यासेज गरेँ, हेर्छन् होइन, तर रिप्लाई चाहिँ आउँदैन। आज चाहिँ मैले क्यामेराको सेटअप पनि मिलाइनँ, किनकि यहीँ बसेर छोरालाई खुवाएँ, छोरीलाई पनि खुवाएँ, अनि यहाँ यत्तिकै बसिदिइहालेको। कति धेरै भोक लाग्यो त मलाई त, यति खाना चाहिँ खान सक्छु कि भन्ने आश। अब यहाँ तरकारी दाल छैन, अब यसमा मोही हालेर आमामा A1। कस कसलाई यसरी मनपर्छ comment down please, comment down फटाफटी। म पनि हुन त नयाँ युजर हो साथीहरू होइन, नयाँ युट्युबर भ्लगर हो। तपाईँकोमा 20 30 40 50 भ्युज आयो भनेर चाहिँ के भन्छन् अरे, डिमोटिभेट भएर चाहिँ त्यो काम गर्न चाहिँ नछोड्नु है, काम गरिरहनु, एक न एक दिन त हुन्छ भन्ने आशमा हिँडिएको छ होइन। आफ्नो त भएको छैन, तर अरूलाई त भन्छु। तर यसो सुन्दाखेरि किनकि मेरै आँखा अगाडि कति धेरै भ्लगर युट्युबर मगमगरहरू हेर्दाखेरि 200 300 भ्युज आएको थियो उहाँहरूको पहिला पहिला मैले हेर्दाखेरि, अहिले उहाँहरूको लाखौँ भ्युज आउँछ कि। त्यही भएर पनि म भन्छु आफूले काम गर्यो भने चाहिँ अवश्य अघि बढिदो रहेछ। जस्तै एक्जाम्पल गुरुङ इटिङ च्यानलको राम्रो राम्रो मान्छेको नाम लिँदा के भन्छ होइन, गुरुङ इटिङ च्यानलको मैले उहाँको सुरुमा भिडियो हेर्दाखेरि 2 वर्ष अगाडि उहाँको मेरो फर्युमा आएको होइन, उहाँको भ्युज आउँदाखेरि त्यतिखेर 400 500 1000 मात्रै आउँथ्यो क्या उहाँको भिडियोमा। अनि पछि पछि हेर्दै हेर्दै गएँ, हेरिरहन्थेँ म होइन, अनि हेर्दै हेर्दै गएँ, पछि बिस्तारै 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 ग्रो भएको हो क्या उहाँको। तर उहाँ चाहिँ छिटो चाहिँ ग्रो हुनुभएको हो, किनकि उहाँको अर्कै युनिक छ क्या, खाने स्टाइलदेखि लिएर सेटअप उहाँको अर्कै युनिक छ नि त। अनि त्यही भएर उहाँको ग्रो चाहिँ छिटो नै भएको हो। र पनि उहाँको मैले सुरु बिगिनिङमा हेर्दाखेरि चाहिँ उहाँको सब्सक्राइबर 2000 थियो, अनि भ्युज भनेको चाहिँ 400 500 300 आउँथ्यो कि। गुड मर्निङ साथीहरू होइन, मेरो ब्लग चाहिँ हिजोबाट नै कन्टिन्यू भइरहेको छ। अनि त्यसपछि यस्तो हेरेको त मैले त हिजो त बाई भन्न पनि बिर्सेछु होइन, अनि हिजो नै भ्लग इन्डिङ गर्नु पऱ्यो भनेर सोचेको साथीहरू। अनि मैले त यस्तो हेरेको भ्लग्स होइन, एडिटिङ गरेको मैले इन्डिङ गर्नु बिर्सेछु क्या भिडियोको। अब इन्डिङ त गर्नु पऱ्यो, कतिपय मेरो भिडियोहरू मैले बिर्सेर इन्डिङ गर्ने बिर्सेर कति धेरै मैले चाहिँ बाई नभनिकन नै मैले भ्लग चाहिँ इन्डिङ गराएको छु होइन। सो अब अनि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ होला, हेर्नु पनि भयो होला होइन। अनि त्यसपछि अब यो भिडियोको चाहिँ म यहाँ इन्डिङ गर्दैछु होइन। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अहिले चाहिँ बिहान भर्खर उठेको नि त, हामी भर्खर उठेको। सो अब लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै नेक्स्ट भिडियोसम्मलाई चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye, take care. अझै पनि भिडियोलाई म इम्प्रुभ गर्ने कोसिस गर्दैछु होइन, डे बाई डे इम्प्रुभ गर्ने कोसिस गर्दैछु र गर्दैछु पनि। सो मेरो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। Okay, bye bye, see you.